ब्यारेजमा पानीको बहाव विगत 66 वर्ष यताकै भयो उच्च। जीर्ण रहेका बाँधका ढोकाहरू फुट्ने स्थितिमा पुग्यो। भारतभर मचियो हंगामा, बिहारका 4 जिल्ला डुबानमा। विगत 2 दिनदेखिको अविरल वर्षाका कारण देशका धेरै ठाउँमा विद्युत आपूर्ति बन्द, कैयौं गाउँहरू अन्धकार र सञ्चारविहीन बने। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण करिब 99 जनाको मृत्यु, सयौं जना भन्दा बढी गम्भीर घाइते, 72 जना भन्दा बढी बेपत्ता। वर्षासँगै माथिल्लो गोर्खामा हिमपात सुरु भएपछि जनजीवन बनियो प्रभावित। कार्यवाहक प्रधानमन्त्री सिंहले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक।
कार्य सम्पन्न हुने गरिकन।
र मनसुनी वर्षा आगामी मंगलबारसम्म रहने मौसम विभागको दावी। आफ्ना सुप्रिम लिडर मारिएको लेबनानको हिजबुल्लाह समूहले गर्यो स्वीकार, इरान बन्यो आगो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। कोशी ब्यारेजमा विगत 66 वर्ष यताकै पानीको बहाव उच्च भएपछि जीर्ण रहेका बाँधका ढोकाहरू फुट्न सक्ने चेतावनी दिइएको छ, जसका कारण भारतमा चिन्ता पैदा गराएको छ। यदि यो ब्यारेज फुट्यो भने बिहारका झन्डै 2 करोड मानिसहरू प्रभावित हुने बताइएको छ। आज बिहान 3 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,43,540 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। यसअघि कोशी ब्यारेज भएर सन् 1968 अक्टोबर 5 तारिखमा पानीको बहाव प्रति सेकेन्ड 7,88,200 क्युसेक मापन गरिएको थियो। त्यसपछि आज सबैभन्दा उच्च बहाव भएको हो। गए राति 10 बजेर 25 मिनटमा सप्तकोशीको पानीको बहाव प्रति सेकेन्ड 6,20,000 क्युसेक मापन गरिएको थियो। पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेजको सबै 56वटा ढोका खोलिएका छन्, जसले बिहारका 4वटा जिल्ला डुबानमा परेको छ। सप्तकोशी नदीको जलसतह खतरा तहभन्दा माथि पुगेको र अझै बढ्दो क्रममा रहेकाले नेपालका पनि उदयपुर, सुनसरी र सप्तरीमा बाढीबाट कटान हुन सक्ने क्षेत्र तथा डुबान हुने होचा भूभागमा नबस्न र उच्च सतर्कताका साथ सुरक्षित स्थानमा जान सप्तकोशी चतरा जलमापन केन्द्रले अनुरोध गरेको छ। लगातार पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेज भएर मानिस र गाडीलाई अर्को सूचना जारी नहुन्जेलसम्मको लागि आवागमन बन्द गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिएका छन्। बिहिबारदेखि सुरु भएको निरन्तरको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। पानीको उच्च बहावका कारण अधिकांश जलविद्युत परियोजना बन्द हुँदा आधाभन्दा धेरै विद्युत आपूर्ति प्रभावित भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता चन्द्र कुमार घोषका अनुसार विद्युत प्रणालीमा 2800 मेगावाटबाट प्रवाह हुनुपर्नेमा शनिबार साँझको पिक समयमा 1370 मेगावाट मात्र विद्युत आपूर्ति हुन सकेको छ। काठमाडौँ उपत्यकामा 400 मेगावाट आपूर्ति गर्नुपर्नेमा 300 मेगावाट मात्रै आपूर्ति गर्न सकिएको छ। नदीमा जलसतह खतराको अवस्थामा पुग्दा सुरक्षाका लागि अधिकांश आयोजना बन्द भएका हुन्। खास गरी सोलु खोला करिडोरका विद्युत आयोजना, माथिल्लो तामाकोशी, चिलिमे, त्रिशुली खोला, देवीघाट जलविद्युत आयोजना पनि बन्द रहेका छन्। माथिल्लो त्रिशुली 3A मर्मत भइरहेकाले विद्युत उत्पादन छैन। अविरल वर्षाका कारण आएको पहिरोले दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा रहेको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बाँध क्षतिग्रस्त भएको छ। पानीको बहाव उच्च भएपछि शुक्रबार साँझ 7 बजेबाट विद्युत उत्पादन बन्द गरिएको छ भने 4 जना बेपत्ता भएका छन्। आयोजनाका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद खड्काका अनुसार 2 जना आयोजनाका कर्मचारी र 2 जना नेपाली सेनाका जवान सम्पर्कविहीन भएका छन्। भारी वर्षापछि आएको बाढी पहिरो र डुबानबाट अहिलेसम्म 99 जनाको मृत्यु भएको छ। विपदमा परी हालसम्म 72 जना बेपत्ता भएका छन् भने 100 जना घाइते भएका छन्। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता ऋषिराम तिवारीका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 48 जनाको मृत्यु भएको छ।
काठमाडौँमा 25, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको छ। शनिबार रातिसम्म मकवानपुर, सिन्धुली र काभ्रेपलाञ्चोकमा गरी 68 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रवक्ता तिवारीले जानकारी दिएका छन्। उद्धार गरिएका मध्ये मकवानपुरका 33, सिन्धुलीका 33 तथा काभ्रेपलाञ्चोकका 2 जना रहेका छन्। उत्तरी गोर्खामा भारी हिमपात भएको छ। जिल्लाको चुननुब्री गाउँपालिका 1 मा रहेको साम्दोमा हिमपात भएको गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिएका छन्। हिमपातका कारण यो क्षेत्रमा जनजीवन समेत प्रभावित बनेको छ। शुक्रबार साँझदेखि साम्दो र आसपासका क्षेत्रमा रहेको हिमपात करिब 1.5 फिटसम्म जमेको छ। उनले भने, हिमपात परेपछि अहिले यो क्षेत्रमा चिसो एक्कासी बढेको छ, जसले जनजीवन प्रभावित भएको छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपी साम्दोका प्रमुख प्रहरी निरीक्षक विश्व त्रिपाठीले स्थानीयवासी घर बाहिर निस्कन कठिनाई भएको बताएका छन्। साथै लार्के पास पदमार्गमा पुगेका पर्यटकलाई आवत जावतमा समस्या भएको उनको भनाइरहेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक आह्वान गरेका छन्। आज दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी सर्वदलीय बैठक डाकिएको कार्यवाहक प्रधानमन्त्री सिंहको निजी सचिवालयले जानकारी दिएको छ। अविरल वर्षापछिको बाढी पहिरो एवं विपद उद्धार, धनजनको क्षति र राहतका विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गरिएको हो। मनसुन सक्रिय भएसँगै बाढी पहिरो र डुबानले गर्दा देशभरको जनजीवन प्रभावित भएको छ। केही जिल्लामा मानवीय क्षति भएको छ। सडक पुल पुलेसा पनि भत्किएका छन्। प्राकृतिक विपदको यो विषम परिस्थितिमा नागरिकको सेवामा सरकार तल्लीन रहेको छ। यात्राका क्रममा अलपत्र परेकाहरूलाई उद्धार गरी गन्तव्यमा पुर्याउने प्रयास भइरहेको छ। त्यसका लागि गृह मन्त्रालयको समन्वयमा आवश्यक प्रयास जारी रहेको कार्यवाहक प्रधानमन्त्री सिंहको सचिवालयले भनेको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले शनिबार गृहमन्त्री रमेश लेखक, सुरक्षा अङ्गका प्रमुखहरू, मुख्य सचिव, सचिवालय लगायतबाट देशभरको विपदको अवस्थाबारे जानकारी लिएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत सबैको समन्वय मार्फत विपदबाट प्रभावित व्यक्ति एवं परिवारको सेवामा सरकारका सबै अङ्ग पूर्ण रूपमा सञ्चालन गरिएको उनको भनाइरहेको छ। काठमाडौँ र धादिङको सिमानामा पर्ने धादिङको धुनबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा पुरिएका गाडीबाट 14 जनाको शव निकालिएको छ। हिजो बिहान पहिरो जाँदा झ्याप्ले खोलामा गाडीहरू पुरिएका थिए। लु 1 ज 4578 नम्बरको माइक्रो बसबाट 5 जना र नम्बर नखुलेको अर्को बसबाट 9 जनाको शव निकालिएको धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिएका छन्। पहिरोमा अरू बस पनि पुरिएको आशंकामा प्रहरीले खोजी गरिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर मनसुनी वायुको प्रभाव रहेको छ। भारतको उत्तर प्रदेश र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभाव नेपालमा रहेको छ। साथै उत्तर पूर्वी अरब सागरदेखि उत्तर पश्चिम बिहारसम्म फैलिएको न्यून चापीय रेखाको पनि प्रभाव रहेको छ। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। नेपालका लागि फ्रान्सकी राजदूत भर्जिनी क्वार्टेभालले बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै नेपाल सरकार र नेपाली जनताप्रति सहानुभूति जनाएकी छन्। नेपाल फ्रान्स शैक्षिक साझेदारीका सन्दर्भमा शनिबार साँझ आफ्नै निवासमा आयोजित स्वागत समारोहमा उनले प्राकृतिक विपत्तिमा परी अमूल्य जीवन तथा भौतिक क्षति भएको खबरले आफू मर्माहत भएको बताउँदै यो विषम परिस्थितिमा फ्रान्स र फ्रान्सेली जनता, नेपाल सरकार र नेपाली जनताप्रति हार्दिक सहानुभूति र ऐक्यबद्धता प्रकट गर्दछौँ भनेकी छन्। फ्रान्सका विभिन्न शैक्षिक प्रतिष्ठानमा माध्यमिक शिक्षादेखि विद्यावारिधिसम्मको अध्ययन गर्न चाहने नेपालीलाई लक्षित गरी आयोजित शैक्षिक प्रदर्शनीले फ्रान्स र नेपालबीचको सम्बन्धलाई शिक्षाका माध्यमबाट अझ उन्नत बनाउने विश्वास व्यक्त गरिन्। जेहेन्दार विद्यार्थीलाई आफ्नो देशले छात्रवृत्तिको व्यवस्था पनि गरेकाले त्यसबाट नेपाल लाभान्वित हुने विश्वास राजदूत कर्टेभालले व्यक्त गरिन्। त्यस अवसरमा त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका प्राध्यापक एवं प्रशासनका साथै क्याम्पस फ्रान्सका दक्षिण एसियाली मुलुकका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। लेबनानको इरान समर्थित हिजबुल्लाह समूहले आफ्ना नेता हसन नसरल्लाहको मृत्यु भएको शनिबार पुष्टि गरेको छ।
हिजबुल्लाहले लेबनानको राजधानी बेरुतमा रहेको आफ्नो मुख्यालयमा इजरायली आक्रमणमा नसरल्लाह मारिएको जनाएको छ। हिजबुल्लाहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हिजबुल्लाहका महासचिव सैयद हसन नसरल्लाहले आफ्ना महान अमर शहीद कमरेडहरूसँग सामेल हुनुभएको छ। उहाँको मृत्यु भएको छ। नसरल्लाहले 3 दशकभन्दा बढी समयदेखि हिजबुल्लाह समूहको नेतृत्व गर्दै आएका थिए। इजरायली सेनाले लामो समयदेखि यो आक्रमणको योजना बनाइरहेको बताएको थियो। इजरायलले 64 वर्षीय नसरल्लाहलाई कैयौँ इजरायली सैनिक र सर्वसाधारणको हत्याको लागि जिम्मेवार ठहराएको छ। इजरायलले हिजबुल्लाहका नेता हसन नसरल्लाहको हत्या भएको दावी गरेपछि इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले सामाजिक सञ्जाल एक्समा एक विज्ञप्ति जारी गर्दै लेबनानमा इजरायली आक्रमणबारे आलोचना गरेका थिए। वर्षौंदेखि इरानले हिजबुल्लाहलाई सैन्य र आर्थिक सहयोग प्रदान गर्दै आएको आरोप इजरायलले लगाउँदै आएको छ। खामेनीले आफ्नो वक्तव्यमा हसन नसरल्लाहको नाम नल्याइकन सामाजिक सञ्जाल एक्समा लेखेका छन्, एकातिर लेबनानमा निहत्थ्या मानिसहरूको हत्याको कट्टरपन्थी यहुदीहरूको बर्बर स्वभावलाई फेरि एकपटक उजागर गरेको छ, अर्कोतर्फ यी आक्रमणहरूले इजरायली नेताहरूको नीति कति अदूरदर्शी र मूर्खतापूर्ण छ भन्ने पनि प्रमाणित गरेको छ। अयातुल्लाह अली खामेनीले लेबनान र हिजबुल्लाहका जनताको साथमा उभिन र दमनकारी शासनको सामना गर्न उनीहरूलाई समर्थन गर्न सबै मुसलमानहरूलाई आग्रह गरेका छन्। 2006मा उक्त समूह र इजरायलबीच अन्तिम पटक युद्ध भए यता हिजबुल्लाहको गढमा इजरायली लडाकु विमानले शनिबार रातिसम्म बेरुतको दक्षिण र बाहिरी इलाकामा आक्रमण गरेका थिए। सन् 2006 यता नसरल्लाहलाई सार्वजनिक रूपमा विरलै देखिएको थियो। सन् 1992मा अब्बास अल मुसाबीको हत्यापछि उनी 32 वर्षको उमेरमा हिजबुल्लाहको महासचिवमा निर्वाचित भएका थिए।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।